बजेदेखि यति बेलासम्म बसेका छौँ। तर यो स्कुलमा के देखिन्छ भने हामी साँच्चै समूहबाट चलेको स्कुल, सामुदायिक स्कुल जस्तो देखिन्छ। यसका केही अप्ठ्याराहरू अघि नै सन्तोष सरले पनि भनेर जानुभयो, केही अप्ठ्याराहरू छन्, केही आफ्ना समस्याहरू छन्। यसका बावजुद यो स्कुल आज 50औं वर्ष पार गर्दा गर्दै यो स्कुलले आज एसएलसी 477 जना विद्यार्थी उत्तीर्ण गरिसकेको छ। यस स्कुललाई चासो राख्ने धेरै विद्यार्थीहरू यहाँ उत्पादन गरेको छ। यसले एउटा आज मुलुकको हिसाबमा विकास निर्माणको हिसाबमा गति लिने हिसाबले धेरै चिजहरू उत्पादन गरेको छ। आज लाग्छ यहाँ धेरै मित्रहरू जाने बेला पनि भइसकेको छ। तपाईँहरू 7-8 घन्टादेखि यहाँ बसिरहनु भएको छ। यहाँ आदरणीय अर्थमन्त्रीज्यू यहीँ हुनुभएकोले तपाईँहरूलाई लागेको छ यहाँका विकास निर्माणका विषयमा केही कुरा होला भन्ने लागेको छ। किनभने हामी दोलखालीहरू स्वाभाविक रूपमा विकास निर्माणका हिसाबले अलि भोका भोका पनि छौँ। हामीले धेरै वर्षपछि मन्त्री पाएको हिसाबले हाम्रा बाटाहरू, डाँडाकाँडाहरू, हाम्रो यो शैलुङ स्वयंमा आफैमा पनि एक किसिमको यस्तो भूमि हो जहाँ हामी लाग्छ शैलुङका नामले आज नेपाल अधिराज्य चिनिन्छ। यस्तो ठाउँ भएको छेउमा पनि आज हामी बत्ती मुनिको अँध्यारो जस्तो अवस्था छ। यस्तो अवस्था हुँदाहुँदै पनि आज हामीले यहाँ मैले मेरा केही समयहरू पनि आदरणीय मन्त्रीज्यूलाई समर्पण गर्न चाहन्छु। म केही कुराहरू मात्रै उठाउन चाहन्छु। आज हामीलाई यहाँका बाटाघाटाले अप्ठ्यारा देखिएका छ, भवनहरू बनेको छ। आज दोलखाका स्कुलहरूको स्तर हेर्ने हो भने धेरै ठाउँमा कङ्क्रिटका सहरहरू जस्तो, मुख्यमन्त्री कार्यालयहरू जस्तो बिल्डिङ छ, तर विद्यार्थीहरू छैनन्। आज तपाईँहरूसँग धेरै चुनौती छ, सरहरूसँग धेरै चुनौती छ। यहाँ उत्पादन भएका विद्यार्थीहरू आज हुन त हो एसी ल्याउने बेलामा धेरै पोइन्ट ल्याउनेहरू निजी स्कुलका विद्यार्थीहरूभन्दा आज यी सरकारी स्कुल, आज तपाईँले आवासीय विद्यार्थीमा पढेर गएका विद्यार्थीहरूको यति उच्च उच्च स्तरमा गएपछि ल्याउने मूल्याङ्कन अत्यन्तै राम्रो छ। तर हामी यति बुझ्दा बुझ्दै पनि हामी विद्यार्थीहरूको जीवन स्तर के सोचिरहेका छौँ भने हामीले निजी स्कुलहरूले धेरै गर्छ भन्ने हामी सोचिरहेका छौँ। आज जन्मदर घटेको अवस्था छ। आज मलाई लाग्छ यो स्कुल धेरै रूपले पूर्ण रूपले यसका भवनहरू पनि त्यति धेरै राम्रो भइसकेको अवस्था छैन। यो 50औं वर्षमा टेक्दा टेक्दै पनि दोलखामा योभन्दा धेरै धेरै रूपले भवनहरू राम्रा भएका स्कुलहरूमा आज विद्यार्थीको अवस्था त्यस्तो लाग्दैन। यहाँ त मलाई लाग्यो, खुसी लाग्यो, अभिभावकहरूले आज स्कुलमा तपाईँ दिनुभएको चन्दा हेर्दा, दान देख्दा साँच्चै दोलखामा सामुदायिक रूपमा चलेको स्कुल यो रहेछ भन्ने तपाईँहरूबाट प्रमाणित हो। मैले यो किन भन्न खोजिरहेको छु भने तपाईँहरूको अभिभावकत्व, तपाईँहरूले गर्ने चिजले यो स्कुल साँच्चै विकास निर्माणको गति लिनेछ। यसका विद्यार्थीहरू दोलखाका सर्वोत्कृष्ट विद्यार्थीहरू हुनुहुन्छन्। यहाँका पूर्व विद्यार्थी साथीहरूले अघि नै भनेर जानुभयो, यहाँका पूर्व विद्यार्थी सरहरू धेरै पुराना सरहरूले यहाँका जो 2031 सालदेखि आज 81 सालसम्म आउँदाखेरि पढाएर जाने शिक्षकहरूले अघि भनेर जानुभयो। आज यो साँगुते माध्यमिक विद्यालय आज दोलखाको एउटा उत्कृष्ट माविको रूपमा हुनेछ। यो भन्दै म के भन्न चाहन्छु भने हाम्रा अपूर्ण चिजहरू धेरै छन्। आज हामीले दोलखाको मन्त्री पाएका छौँ। यो बेलामा मैले अपुग समयहरू अर्को ताल फेरि मन्त्री आउँदाखेरि विकास निर्माण यो स्कुलको, यो सामाजिक क्रियाकलापको, यो बाटाको रूपरेखा पक्का पनि फेरिनेछ भन्दै यो स्वर्ण महोत्सव सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।